I love you mummy, I love you too भन्नु न।
I love you too.
मेरो लागि मलाई थुक्पा नभए हुन्छ, मासु नभए हुन्छ गाइज, मलाई यो चाहिँ चाहिन्छ चाहिन्छ क्या गाइज होइन।
नखाने।
Hello guys, welcome back to my new vlog. So आज पनि होइन के खतरनाक हुन्छ कि भनेर मैले चाहिँ आफ्नो भ्लग स्टार्ट गरिसकेको छु गाइज होइन। अब के कस्तो खतरनाक हुन्छ के हुन्छ मेरो भ्लगमा चाहिँ हजुरहरूले हेर्दै गर्नु होला त गाइज। सो गाइज होइन, हाम्रो काले चाहिँ बिरामी भएछ होइन गाइज। यसले चाहिँ मरेको कुखुरा हो कि के खाएर होइन गाइज, अनि बिरामी भएछ गाइज। के गर्ने, के खाइस्, किन खाइस्, किन खाइस् भन्न साला बिरामी भएछ गाइज।
लानु हस्पिटल।
लुगा अलिक बेसरी मजाले धुल,
अब यसो
दुधै जाने।
सर्लक्क सफा हुनु पऱ्यो नि फेरि। सो गाइज, यो चाहिँ मेरो बहिनी हटस्पटको लागि मरिमरि दुःख गर्दैछ, मोबाइल चलाउन हटस्पटको लागि एकदम बेसरी दुःख गर्दैछ।
बेइज्जती कस्तो बेइज्जती होला होइन।
लुगा नधुन नधुन भन्दा भन्दा नि जबरजस्ती धोएको यसले, यो मैले हटस्पट छोडिदिन्छु भनेर। हो कि होइन भन् त? यता हेर त, हटस्पट चलाउने अनुहार यता देखा न एकचोटि।
देखाउनु के
तँलाई काम त गर्नु पऱ्यो नि, हटस्पट चाहियो भने।
थाहा
बहिनीले 100 रुपियाँ सिम लप्प किनिदिन्छु, अनि भरे ल लुगा अनि धुन्छु बहिनीले।
तर धुन्छ नि बिहान तपाईँको लुगा।
सोठाइ नखाए त अनि सिम हाल्नलाई त तँलाई
यत्रो यत्रो भुँडी धुन लाउँछ भाइ बहिनीलाई।
मैले धुन लगाएको हो भन्नु है। तँ मैले मम्मीले धुन्छन् भन्दाखेरि नि म आफै धुन्छु भनेर तैँले जबरजस्ती धोएको हो कि होइन भन्।
तपाईँले हस्पिटल दिँदैन।
अनि के त अनि मैले धुन लगाएको होइन, यो आफैले धोएको हो लुगा, मैले धुन लगाएको होइन गाइज। गाइज यो चाहिँ हाम्रो घरको केरा हो होइन। यो चाहिँ के अरे जाडो महिना भएर यो पाक्दै पाकेन क्या, कति दिन भइसक्यो, कति दिन भइराख्यो, 4-5 दिन भइसक्यो, यो कहिले पनि नपाक्ने भयो। अनि यसलाई चाहिँ घाममा निकालेको गाइज, घाममा सुकाउनलाई ऊ त्यहाँ परको छतमा लगेर सुकाउनलाई चाहिँ निकालेको। सो यसलाई चाहिँ अहिले बोरामा प्याक गरेर अनि टक्क घाममा लगेर सुकाउने त गाइज। फाइनली गाइज केरा झोक्रोमा प्याक भइसक्यो, अब यसलाई छतमा लिएर जाउँ है त। आइज काली पछि पछि कताबाट जाने र
हो त्यहीँबाट राख नि उताबाट
त्यहाँ कहाँ सुकाएको मेरो हुरीलाई
उ त्यो पातमा हाल्दैन।
केमा सुकाउने हो के? सो गाइज म आइसकेको छु छतमा होइन। यो केरालाई चाहिँ यहाँनिर सुकाउने हो घाममा होइन। अब घाममा सुक्यो भने चाहिँ अब पाक्छ कि भन्ने एउटा आश छ, नत्र चाहिँ यो सबै केरा चाहिँ हामीले फ्याँक्नुपर्छ गाइज होइन। सो गाइज केरा चाहिँ यति धेरै छ होइन, यत्रो विधि छ क्या यो केरा चाहिँ, तर यो पाक्छ कि पाक्दैन थाहा छैन। त्यही पनि मैले चाहिँ अब घाममा ल्याएर सुकाइदिइसकेँ होइन गाइज। यहाँ चाहिँ छुट्टै छुट्टै खालको केरा छ कि यो छुट्टै खालको हो, यो छुट्टै खालको हो, यो छुट्टै छुट्टै खालको केराहरू छ होइन। यो चाहिँ नचाहिने बेलामा पाके छ क्या फेरि, के अरे नचाहिने बेला ढल्या कि के भयो। सो गाइज एउटा चाहिँ पाकेछ जस्तो छ है, खोइ छ्या छ्या गाइज, यस्तो छ्या यस्तो नि खान्छ यो खायो भने मान्छे मर्छ गाइज, यस्तो चाहिँ खानु हुँदैन।
म खान्छु।
त्यही अब पाक्यो भने खाने, नपाके चाहिँ नखाने हो। सो मैले सुकाइदिइसकेको छ, अब बेलुका निकाल्नुपर्छ गाइज। सो गाइज मेरो मम्मी चाहिँ अँधेर जानु लाग्नु भएको छ यहाँ होइन टक्क, अनि रिचार्ज लिएर आइदिनुहुन्छ मम्मीले ट्याङ्गै लाएर। कति रुपियाँको
200को।
रिचार्ज? मम्मीले रिचार्ज लिएर आइदिनुहुन्छ गाइज, मलाई थाहा छ आज होइन, मेरो चाहिँ आज एमबी सकिन्छ, रिचार्ज चाहियो मलाई।
नगरौँ न है।
सो गाइज मम्मी अहिले टक्क खाइसकेर जानुहुन्छ, म चाहिँ मस्त सुतेर बस्ने हो, मेरो चाहिँ केही काम छैन होइन गाइज। अनि अहिले फेरि मेरो त दिनकै काम यही भ्लग बनाउने र रिल्स सुट गर्ने हो गाइज। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने झन् योभन्दा खतरा एनर्जी लिएर आऊँ भनेको, खोइ तपाईँहरूको सपोर्टै आएन कि कति दिन भइसक्यो यार, हल्का सपोर्ट देखाउनु न गाइज। छिट्टै आउनु है मम्मी रिचार्ज लिएर।
भइहाल्छ नि।
म 40 रुपियाँको थुक्पा पनि ल्याइदिनु न क्या।
हो पर्दैन थुक्पा सुप्पा, रिचार्ज हो रिचार्ज। यहाँ मान्छेले रिचार्ज नभएर बेला थुक्पा खानु परिरहेछ गाइज, हजुर त चाहिँदैन।
चाहिन्छ।
अनि सो गाइज यो चाहिँ मेरो मिसिन हो है, म चाहिँ यसलाई हटस्पटको लागि मैले जे काम पऱ्यो अराउन सक्छु गाइज, किनकि यसको मोबाइलमा सिम छैन, अनि मोबाइल चाहिँ छ सिम छैन, अनि मैले हटस्पट दिनुपर्छ क्या। अनि हटस्पट चाहिन्छ कि चाहिँदैन भनेपछि चाहिँ यसले जुन काम पनि गरिदिन्छ गाइज।
के रे अहिले भानिन्छ अन्त।
हटस्पट चाहिन्छ कि चाहिँदैन भनेपछि जुन काम पनि गाइज, लुगा धो फ्याङ फ्याङ, भाँडा माझ फ्याङ फ्याङ, भात पका फ्याङ फ्याङ, लिएर आइज फ्याङ, सब गाइज मेरो हटस्पट जिन्दाबाद गाइज।
के
सो गाइज यहाँ हाम्रो मम्मीलाई चाहिँ बजार जानलाई एकदम राम्री बनेर जानु परिरहेको छ मम्मीलाई यहाँनिर गाइज। हाम्रो मम्मी राम्री हुनुहुन्छ कि हुँदैन भन्नु त गाइज एकचोटि।
लिप्सेन अझ मक्ख परेर लाग्छ।
ए गाइज होइन, यो चाहिँ मेरो मम्मी हो भने गाइज।
यो चाहिँ एउटा चुडेलनी ऊ यहाँनिर चाहिँ पछाडि होइन गाइज, अनि एउटा मेरो काले, यो चाहिँ हाम्रो फ्यामिली हो गाइज।
के चुडेल लिने होइन
के त चुडेलनी त हो नि त, ह्यान्डसम त म पो हो त यार, एकदम ह्यान्डसम हो कि होइन गाइज?
के त नि, अलि होस गरेर बोल्दै गर्नु
कमेन्टमा भनिदिनु ल। I love you guys. सबैको बुढी त्यस्तै हुन्छन् भन्ने हुँदैन नि त होइन। हाम्रो बुढी त यस्तो मेकअपै नगर्ने टक्क होइन, टक्क एउटा टिका लाउने, टक्क एउटा टिका लाउने त्यति मात्र हो मेरो गर्लफ्रेन्डले त गाइज होइन।
हो नि मम्मी, तपाईँको बुहारीले साँच्ची।
मेरो मम्मीको बुहारीले क्या गाइज होइन, मेकअप केही गर्दैन, अरूमा खर्च भए पनि मेकअपमा खर्च हुँदैन गाइज, त्यति चाहिँ ढुक्क छ क्या होइन गाइज। सबभन्दा धेरै खर्च हुने भने चाहिँ मेकअपमै हो क्या, तर मलाई चाहिँ ढुक्क छ क्या, केही पनि लाउँदैन क्या गाइज।
अझ अझ
कुरा गर्दैछ यो खोइ मम्मीसित पैसा मागिस् भने तेरो ढाड भात दिन्छु नि फेरि यहाँ आफूलाई त के मागे के पर्दैन है मम्मी, पर्दैन।
पैसा माग्यो हो त, भनेको हो नि, थुक्पा चाहियो भनेको।
यस ज्यान हेर्नु गाइज, ज्यान भैँसीको भन्दा चौवर्ष घिच्न परेछ आमामा। पटापट त्यहाँ बरु एक्सर्साइज गर, काम गर, मेरो त अरू अरू लुगा छ भने पनि धोइदे।
हजुर भर्खर त्यत्रो लुगा धोयो।
सो गाइज मम्मी चाहिँ यहाँ बहिनीलाई लुगा धुन रिक्वेस्ट गर्दै यार यार भन्दै रिक्वेस्ट गर्दै लुगा धोइदैन यार भन्दै हुनुहुन्छ होइन गाइज।
यति मात्रै के यतिको पातलो छ ल, यति मिठो मात्रै यति भरे थुक्पा ल्याइदिन्छु ल म।
मम्मीले चाहिँ गाइज चाहिँ यहाँ टक्क लाएर ल थुपाइ ल्याइदिन्छु भनेपछि त धोइँदैन त नि, के भयो त तेरो, के जान्छ त?
यसरी
देख्यो गाइज, मैले भने मान्छे क्या, मम्मीले भने नमाने नि, किनकि मेरो हातमा छ हटस्पट। गाइज मम्मी चाहिँ अब बजार जान लाग्नु भइसकेको छ गाइज होइन, टक्क लाएर यता हुनुहुन्छ।
ल म गएँ बच्चाहरू पछाडि।
हस्। सो गाइज मम्मी चाहिँ हिँडिसक्नु भएको छ यहाँ टक्क लाएर होइन गाइज। सो गाइज होइन, मम्मी पनि बजार जानु भइसक्यो र अब म पनि टक्क भिडियो बनाउनलाई हिँडेको, मतलब अब रिल्स बनाउनलाई हिँडेको गाइज होइन। अब फेरि आज पनि ठाउँ खोज्नुपर्छ गाइज, मेरो चाहिँ एउटा भिडियो बनाउनलाई एउटा ठाउँ खोज्नुपर्छ। अनि प्रायः जस्तो चाहिँ म होइन सकेसम्म एकै ठाउँमा चाहिँ ठाउँ अलिअलि चेन्ज गरेर राम्रो भिडियो आउँछ कि भनेर ट्राई गर्छु गाइज होइन। सो फर्स्टमा चाहिँ म रिल्स बनाउँछु अनि अरू बाँकी के के हुन्छ हजुरलाई देखाउँदै गरौँ है त गाइज। फाइनली गाइज होइन, भिडियो सुट गरेर चाहिँ म आइसकेको छु घरमा होइन। सो गाइज घर चाहिँ यहीँनिर छ। सो अब चाहिँ मलाई खतरै भोक लागिसक्यो होइन गाइज। पहिला सुरुमा चाहिँ म खाना खान्छु ल, मतलब बिहानको भात छ, अब त्यही त हो नि गाउँघरमा हुने खाजा चाहिँ होइन गाइज। सो फर्स्टमा चाहिँ म त्यो खान्छु, लास्ट भोक लागिरहेछ, भात हाल्दैन ल, भात हालिदिँदैछ गाइज यसले चाहिँ मलाई होइन, अनि पछि म खान्छु ल। सो गाइज होइन, थाल रित्याइसकेको छु मैले, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो अब चाहिँ यहाँ टक्क लगाएर हात धुन्छ होइन। यो चाहिँ हाम्रो धारा यहीँनिर छ गाइज, टुटेको फुटेको धारा भए नि छ होइन गाइज। सो टक्क हात सात धोएर अब चाहिँ म टक्क के गर्छु भनेर त्यो मलाई पनि थाहा छैन, अहिले पछि थाहा हुन्छ है त गाइज। ल भिडियोलाई हेर्दै गर्नु होला ल, चिल पारामा एकदम बिन्दास पारामा ल गाइज। सो गाइज अब चाहिँ बाख्रालाई नि खाजा दिने टाइम भयो होइन। सो म र बहिनी चाहिँ टक्क लाएर बाख्रालाई घाँस हालिदिने हिँडिरहेको छौँ होइन। सो यो चाहिँ घाँस हाल्ने चाहिँ म चाहिँ मोबाइलमा भिडियो बनाउने मात्र हो गाइज होइन, मेरो काम गाइज। सो भैँसीलाई चाहिँ कति पराल, बाख्रालाई चाहिँ घाँस होइन त। सो गाइज यहाँ चाहिँ होइन जहिले पनि भैँसीलाई चाहिँ पराल मात्र हुन्छ, बाख्रालाई चाहिँ घाँस हुन्छ, किन होला गाइज कमेन्टमा भनिदिनु होला है तपाईँहरूले ल। होइन भैँसीलाई पनि घाँस हुनुपर्ने हो नि त होइन। यो त के हो के भन्छ मैले बिर्सेँ यार त्यो, अब जे भए पनि हुन्छ होइन। त्यो मैले के भन्थेँ बिर्सेका गाइज, अब पछि भनौँ न होइन याद आयो भने। ए अन्याय अन्याय गाइज, यो भैँसीलाई अन्याय भयो होइन, यो बाख्रालाई चाहिँ यस्तो, यो भैँसीलाई अन्याय भयो होइन गाइज। अब यसलाई चाहिँ न्याय दिन्छु होइन गाइज। अहिले म मम्मी आएपछि आन्दोलन गर्छु गाइज। सो त्यही हो, छिटो लिएर हिँड। सो बहिनीले चाहिँ यहाँ टक्क घाँस बोकिसकेको छ बाख्रालाई हालिदिनको लागि गाइज। सो गाइज बाख्रालाई घाँस हालेर एकदम भइसकेको छ। सो अब फेरि के गर्ने के नगर्ने केही थाहा हुँदैन गाइज, घर बसेपछि त होइन। अब भिडियो बनाउने भएपछि अब काम गर्न पनि जान मिलेन, अब काम गर्न थालेपछि फेरि भिडियो बनाउनु मिल्दैन। त्यही भएर चाहिँ मैले होइन टक्क जबलाई साइड लगाएर मैले युट्युब जर्नी स्टार्ट गरेको हो गाइज होइन। सो मैले चाहिँ पहिला सुरु होइन यो छठमा बनाउँथेँ क्या भिडियो टक्क लाएर, अनि उहीँ त्यहाँनिरको त्यो टेबलहरूमा राखेर भिडियो बनाउँथेँ गाइज होइन। अनि सो अहिले चाहिँ मसँग ट्राइपोड छ, त्यही भएर चाहिँ म ट्राइपोडबाट बनाउँछु होइन गाइज। अनि मलाई चाहिँ यो छठको अहिले जरुरी छैन गाइज, तर यो छठ नि मलाई धेरै सपोर्ट गरेको छ क्या पहिला मसित ट्राइपोड नहुँदाखेरि होइन, म यहीँनिर बनाउँथेँ गाइज। सो thank you भन्न चाहन्छु यो छठ बनाउने मान्छेलाई गाइज होइन गाइज। सो गाइज हेर्दै गर्नु होला भिडियो, अरू त के भन्न सक्छु र म त गाइज। मम्मी चाहिँ आइसक्नु भएछ पसिनै पसिना भएर यहाँनिर थाकेर होइन। यहाँ खै के के ल्याएको मम्मीले देखाएको त यहाँको खै।
यो थुक्पा हाम्रो लागि मात्रै।
सो गाइज मम्मीले चाहिँ होइन यहाँनिर थुक्पा लिएर आउनु भएको छ एक प्लास्टिक होइन, अनि त्यसपछि अर्को दुध लिएर आउनु भएछ, अनि अरू
मम्मी यो के हो? यो दही, यो।
मासु।
मासु ए आज त दसैँ भइहाल्यो नि गाइज होइन। गाइज होइन, मम्मी बजार गएपछि चाहिँ होइन सबैलाई आश हुन्छ नि होइन गाइज, यो लिएर आउनुहुन्छ त्यो लिएर आउनु भन्छ भने खुसी लाग्छ होइन, ठुलो सानो होस् होइन। सो मम्मीले चाहिँ आज मासु थुक्पाहरू दुधहरू लिएर आएर रहेछ होइन गाइज, खतरै खाइदिनुपर्छ।
गाडी लेखेको छ यहाँ।
सो गाइज यहाँनिर सबभन्दा धेरै खुसीको कुरा चाहिँ यहाँ छ है। यो हो मेरो लागि, मलाई थुक्पा नभए हुन्छ, मासु नभए हुन्छ गाइज, मलाई यो चाहिँ चाहिन्छ चाहिन्छ क्या गाइज होइन।
नखाने।
I love you mummy, I love you too भन्नु न।
I love you too.
मम्मीले होइन आज चाहिँ यस्तो ठ्याक्कै आज एमबी सकिँदै क्या, अनि ठ्याक्कै मम्मीले लिएर आइदिएछन् क्या गाइज। सो अब चाहिँ होइन हामी टक्क थुक्पा खान्छौँ है त गाइज। मैले चाहिँ खाना खाएको थिएँ, अब फेरि ट्याक्कै थुक्पा खाइदिन्छु। तपाईँ खाने नखाने? नखाने। सो मम्मी चाहिँ नखाने रे गाइज, हामी चाहिँ खान्छौँ है त। फर्स्टमा एउटा खान्छु आज चाहिँ त्यहाँ होइन मस्तै खाना थालिसकेँ क्या गाइज होइन। कसैलाई खाउ पनि छैन, मम्मीलाई खाउ पनि छैन, मलाई खाउ पनि छैन होइन। आफू खान पायो भए त्यहाँ लगेर राक्षसले जसरी गम गम लाएर होइन। सो गाइज अब चाहिँ म पनि खान्छु। यहाँ मेरो चाहिँ होइन एकदम स्पेसल भाँडामा हालेर रेडी भइसकेको छ, यस्तो भाँडामा हालेर रेडी भइसकेको छ। मम्मी चाहिँ नखाने रे, मम्मी चाहिँ खेतमा जाने रे गाइज होइन। सो म चाहिँ खान्छु ल। गइहाल्ने तपाईँ खेतमा अब? सो गाइज अब मम्मी चाहिँ खेतमा गइहाल्नु रे होइन। सो हामी चाहिँ अलि बिहान ऊ त्यहाँनिर क्या होइन केरा सुकाएको थिएन होइन गाइज बिहान, हो त्यो निकाल्न गएको ल। म चाहिँ काम गइसक्यो नि त अब होइन, निकाल्नु पऱ्यो नि त। अनि फेरि भोलि बिहान घाम लागेपछि त्यसलाई फेरि त्यहीँ लगेर सुकाइदिनु पर्छ गाइज। गाइज अब यहाँ केरा उठाउने कार्यक्रम सुरु हुँदैछ मेरो चाहिँ होइन गाइज। घाम गइसक्यो र म यसलाई फटाफट उठाउँछु ल। गाइज केरा चाहिँ होइन बोरामा हालेर रेडी भइसकेको छ होइन। सो अब यसलाई म लिएर जान्छु घरमा गाइज। So let's go. टपक हालेर जाउँ।
थाहा त्यहाँबाट।
सो गाइज केरा चाहिँ यहाँनिर ल्याएर टक्क मैले राखिसकेको छु होइन। अब यसलाई भित्र लगेर राख्ने हो, त्यति नै हो सायद। आजको भ्लग यस्तै हुन्छ होला गाइज होइन, यति नै होला सायद। सो भेटौँ न अब अर्को नेक्स्ट भिडियोमा गाइज होइन। त्यतिखेरसम्मको लागि bye bye guys. So video मन परेको भए भिडियोलाई गरिदिनु होला लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई गरिदिनु होला subscribe guys. So bye bye guys, love you all,